निर्वाचनको मिति नजिकिएसँगै यतिबेला चुनावका लागि आवश्यक पर्ने सामग्रीहरू मतदान स्थलमा पुर्याउने काम धमाधम भइरहेको छ। निर्वाचनमा खटिएका कर्मचारीलाई मतदानका सामग्री हस्तान्तरण गरी सम्बन्धित स्थलतर्फ पठाउने काम भइरहेको जानकारी दिनुभयो। निर्वाचनका लागि आवश्यक पर्ने विभिन्न सामग्रीहरू बुझेर मतदान अधिकृतसहित सुरक्षाकर्मीहरू मतदान केन्द्र पुगेका हुन्।
मतपत्र चाहिँ सम्बन्धित निर्वाचन अधिकृत कार्यालयबाट बुझेर मतदान केन्द्रतर्फ प्रस्थान गर्ने कार्यक्रम सुरु भइसकेको छ र आज बेलुकासम्ममा उहाँहरू मतदान केन्द्र पुग्नुहुन्छ र मौन अवधिको सूचना, मतदान केन्द्रको चार किल्लाको सूचना, मदिरा निषेधको सूचना लगायतका चाहिँ आवश्यक सूचनाहरू चाहिँ टाँस गर्नुहुन्छ भने जाने बित्तिकै सम्भव भएसम्म आजै वा भोलि बिहान उहाँहरूले चाहिँ सर्वदलीय सर्वपक्षीय बैठक राखेर निर्वाचनलाई चाहिँ शान्त, धाँधलीरहित, निष्पक्ष बनाउन चाहिँ प्रयास गर्नुहुनेछ र त्यस पछाडिका 21 गतेभन्दा अगाडि मतदान केन्द्रहरूको निर्माण गर्ने र आवश्यक चाहिँ निर्वाचनको प्रबन्ध मिलाउने काम उहाँहरूले चाहिँ गर्नुहुन्छ। यसको लागि सम्पूर्ण तयारी पुरा भइसकेको छ र उहाँहरू प्रस्थान समेत गरिसक्नु भएको छ।
कास्कीमा 3,08,572 मतदाता छन्। तीमध्ये 1,48,415 पुरुष र 1,60,153 महिला तथा 4 जना अन्य मतदाता छन्। जिल्लाभर 155 मतदान स्थल र 365 मतदान केन्द्र तोकिएको छ। एउटा केन्द्रमा स्वयंसेवकसहित 11 जना कर्मचारी खटिनेछन्। कास्कीमा 2184 जना कर्मचारी खटिएका छन्।
हामी सबै सामानहरू बुझियो। अब आज हामी गएर सूचना टाँसको कामहरू गरिन्छ। सबै टिमले अब सामानहरू लानलाई हामी तयार भएर बाहिर निस्कन लागेका छौँ। अब जस्तो हामी चुनावको लागि पुरै तयारी अवस्थामा हामी बसेका छौँ। चुनाव सम्पन्न गर्न हामी आतुर छौँ।
गण्डकी प्रदेशका 18 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 30 जना स्वतन्त्र सहित 234 जनाले उम्मेदवारी दिएका छन्। सागरराज तिमल्सिना, पोखरा।